आजको जुन कार्यक्रम नेसनल भोलेन्टियर फोर्स गठन गर्ने कार्यक्रम रहेका छन्, कुन विधि पद्धति र प्रक्रिया अपनाएर यो नेसनल भोलेन्टियर फोर्स गठन गरिरहेका छन्?
यो चाहिँ नेकपा एमालेको जनसङ्गठन हो। यसले चाहिँ एमालेका समर्थक, शुभचिन्तक र कार्यकर्तालाई प्रारम्भिक चरणमा समेट्छ। दोस्रो चरणमा यसले राष्ट्रवादी, जनवादी, प्रगतिशील पक्षलाई यसले समेट्छ। तेस्रो चरणमा जेनजी लगायतका साथीहरू जसमा हामी प्रतिको भ्रम छ उनीहरूलाई पनि समेट्छ र यसले लोकतन्त्रको पक्षमा काम गर्छ, विधिको शासनको पक्षमा काम गर्छ, सुशासनको पक्षमा काम गर्छ र जनताको आवाजलाई यसले बलियो बनाउन भूमिका खेल्छ, जनताको प्रतिरोधी क्षमता बढाउन भूमिका खेल्छ। यसले प्रहरी प्रशासनको जुन गिरेको मनोबल छ त्यसलाई बढाउन सहयोग गर्छ। अपराधीहरूलाई कारवाही गर्ने प्रहरीको अभियानलाई यसले साथ दिन्छ। यसले लुटेको हतियार फिर्ता गराउने कुरामा प्रहरीको मनोबल बढाउने कुरामा साथ दिन्छ। यसलाई भागेका कैदीहरू फिर्ता गराउन यसले साथ दिन्छ। यसले चाहिँ नि प्राकृतिक प्रकोप, भूकम्प, आगजनी यस्तो हुँदाखेरि यसले भोलिन्टियर सर्भिस गर्छ। यसले गरिब दुखी पीडितहरूलाई मानवीय सेवा गर्छ। यसले राज्यको पहुँच उनीहरूलाई बढाउन भूमिका खेल्छ। त्यही भएर
अनि नेकपा एमालेसँग युवा संघ जस्ता दस्तावेज हुँदाहुँदै पनि यो नेसनल भोलेन्टियर
युवा संघ भनेर चाहिँ नि राजनीतिक सङ्गठन भयो। उसले युवाहरूको पेसागत जस्तो युवा रोजगार बैंक, युवा स्वरोजगार कोष लगायतका जे विषयहरू छ यसले उठाइरहेको छ। युवाहरूका मुद्दा यसले उठाउँछ। शिक्षा, स्वास्थ्य, रोजगारी, युवाहरूको अधिकारका विषयले उठाउँछ युवा सङ्घले। यसले चाहिँ बिल्कुल स्वयंसेवकीय भूमिका खेल्छ। यसले भोलिन्टियर काम गर्छ। यसले चाहिँ नि यसको छुट्टै सामुदायिक माग छैन। यसले चाहिँ हरेक क्षेत्रका पक्षमा, हकमा, हक र हितमा चाहिँ यसले मानवीय काम गर्छ, स्वयंसेवी काम गर्छ।
मानवीय काम गर्ने त सिमरा मध्य प्रदेशमा देखाउनु पर्ने हो तपाईँहरूले, होइन?
मध्य प्रदेशमा हामी 2-4 दिनभित्रै यो भोलिन्टियर फोर्सको चाहिँ गठन गर्छौँ।
2-4 दिनभित्रैमा
देशव्यापी गर्छौँ। आज केन्द्रीय कमान्ड बनायौँ, अब देशव्यापी कमान्ड बनाउँछौँ, मधेसमा पनि बनाउँछौँ।
अनि यो सिमरा घटनालाई तपाईँ कसरी लिनुभएको छ?
सिमरा घटना जेनजीको नाउँमा केही अराजकहरू, केही दलका आपराधिक व्यक्तिहरू घुसेर जे गतिविधि गरे त्यसले जेनजीलाई बदनाम गराउने एउटा उद्देश्य छ। अर्को जेनजी र एमालेको बिचमा द्वन्द्व बढाउने उद्देश्य छ। हामी बडो सचेत छौँ। जेनजी पुस्ता र एमालेको बिचमा द्वन्द्व नबढोस् भन्ने हामी चाहन्छौँ, किनभने जेनजी भनेको एउटा उमेर समूह हो। हामीहरूको सबैको घर घरमा जेनजी पुस्ता छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।